नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ एसआइपी को बारेमा जानकारी लिएर आएको छु। र साथीहरू, एसआइपी भनेको के हो? एसआइपी भनेको चाहिँ हामीले साधारण रूपमा बुझ्नु पर्दाखेरि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर बुझ्नुपर्छ, जहाँ कि हामीले यसमा चाहिँ प्रत्येक महिना एकदम सिस्टममा बसेर लगानी गर्ने, जुन एउटा नछुटाइकन रेगुलर गर्ने एउटा सिस्टमेटिक लगानी नै एसआइपी हो भनेर हामीले बुझ्नुपर्दछ। र साथीहरू, अब हामीले एसआइपी को बारेमा बुझ्नुभन्दा पहिला हामीले म्युचुअल फन्डको बारेमा बुझ्नुपर्ने जरुरी हुन्छ। म्युचुअल फन्ड भनेको के हो त भन्दाखेरि म्युचुअल फन्ड भनेको चाहिँ हाम्रो पैसा चाहिँ जुन ब्याङ्कहरूले उठाउँछ र एउटा फन्ड खडा गर्छ, जहाँ कि धेरैजना हजारौँ व्यक्तिहरूको पैसा उठाएर एउटा फन्ड खडा गरेर एउटा फन्ड म्यानेजमेन्ट टिमले चाहिँ हाम्रो पैसालाई विभिन्न सेक्टरमा लगानी गरिदिन्छ भने त्यस्तो टाइपको फन्डलाई चाहिँ हामीले म्युचुअल फन्ड भनेर बुझ्नुपर्ने हुन्छ। र साथीहरू, म्युचुअल फन्ड पनि के हुन्छ त दुई प्रकारको हुन्छ। र एउटा चाहिँ के हो भन्दाखेरि एक नम्बरमा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्छ र यो चाहिँ निश्चित अवधिमा खुल्छ र निश्चित अवधिमा बन्द हुन्छ र यसलाई चाहिँ नेप्सेले खुलाउँछ भने यो यसको कारोबार चाहिँ विभिन्न कम्पनीहरूले म्युचुअल फन्ड खुलाउँछन्, तर नेप्से अन्तर्गत चाहिँ यसको कारोबार हुन्छ, जहाँ कि यसलाई चाहिँ सेकेन्डरी मार्केटमा किन्न अथवा बेच्न सकिन्छ र यसलाई चाहिँ नेप्सेबाट प्रशस्त रूपमा चाहिँ जुन स्वीकृति प्राप्त गरेर चाहिँ यो म्युचुअल फन्ड खुलाइएको हुन्छ। भने त्यस्तै गरी अर्को चाहिँ के छ भन्दाखेरि साथीहरू, ओपन इन्डेड म्युचुअल फन्ड भन्छन् र जुन चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ नेप्सेबाट चाहिँ जुन स्वीकृति चाहिँ पाएर गरिएको हुन्छ, तर यो म्युचुअल फन्ड चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ आफै खुलाउँछन् र एकदम निरन्तर रूपमा चाहिँ चलाइरहन्छन्। र यदि यो म्युचुअल फन्डबाट बाहिर निस्किनु पर्यो भनेदेखि चाहिँ हामीले जुन ब्याङ्कको क्यापिटलमा जाने र क्यापिटलमा गएपछि चाहिँ जुन ब्याङ्कको प्रोसेस पुरा गरेर चाहिँ हामी यस म्युचुअल फन्डबाट चाहिँ निस्किन सकिन्छ। र साथीहरू, अब एसआइपी भनेको के हो त? एसआइपी भनेको पनि के हो भन्दाखेरि अहिले चाहिँ ब्याङ्कहरूले जुन ओपन इन्डेड म्युचुअल फन्ड अन्तर्गत खुलाएको एउटा म्युचुअल फन्ड जुन चाहिँ एसआइपी प्रक्रिया हो। र साथीहरू, अब एसआइपीमा चाहिँ पैसा कसरी लगानी हुन्छ त भन्ने विषयमा कुरा गरौँ। एसआइपी भनेको चाहिँ के त, तपाईँले प्रत्येक महिना चाहिँ 5-5 हजार रुपियाँ पैसा चाहिँ प्रत्येक महिना महिनामा चाहिँ ब्याङ्कलाई दिनुभयो। तर अब ब्याङ्कलाई 5-5 हजार रुपियाँ दिएपछि त्यो ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो 5,000 पैसालाई चाहिँ कुनै दिन अथवा त्यो जुन दिन तपाईँको पैसा ब्याङ्कले लिन्छ र त्यो दिनको चाहिँ नेट एसेट भ्यालु भन्छ, जुन न्याबको अन्तर्गत चाहिँ उसले के गर्छ त त्यो पैसालाई कन्भर्ट गर्छ र तपाईँलाई चाहिँ त्यो दिनको चलेको न्याब अनुसार चाहिँ तपाईँको पैसाको चाहिँ उसले युनिट दिने गर्दछ। जस्तो कि तपाईँले आज 5,000 रुपियाँ पैसा त्यहाँ ब्याङ्कमा दिनुभयो, तर दिँदाखेरि उसले के गर्छ त 5,000लाई चाहिँ आजको न्याब 8 चलेको छ भने 8 रुपियाँलाई चाहिँ उसलाई 8का हिसाबले चाहिँ उसले के गर्छ त डिभाइड गर्छ र जति हुन आउँछ त्यति चाहिँ तपाईँलाई चाहिँ युनिट दिने गर्दछ। र यसरी चाहिँ प्रत्येक महिना तपाईँको युनिट चाहिँ कहिले बढी कहिले घटी अथवा न्याबको भाउ कहिले बढी कहिले घटी भइरहेको हुन्छ र त्यसै गरी तपाईँको पनि पैसाको जुन युनिट पनि के हुन्छ त कहिले घटी कहिले बढी गरेर चाहिँ तपाईँलाई दिने गर्दछ। र साथीहरू, अब यसबाट तपाईँलाई चाहिँ के फाइदा हुन्छ भन्ने विषयमा कुरा गर्छु। तपाईँको पैसा चाहिँ ब्याङ्कले विभिन्न सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गरिदिएको हुन्छ र इन्भेस्टमेन्ट गरिदिएपछि तपाईँलाई चाहिँ वार्षिक रूपमा चाहिँ के हुन्छ त जुन एसआइपीबाट पनि तपाईँलाई डिभिडेन्ड आउने गर्दछ र त्यो डिभिडेन्डलाई पनि फेरि यसले के गर्छ भन्दाखेरि चाहिँ जुन ब्याङ्कले दिएको डिभिडेन्डलाई फेरि जुन दिन डिभिडेन्ड दियो त्यो दिन चाहिँ फेरि के गर्छ त त्यो डिभिडेन्ड दिएको पैसालाई पनि यसले के गर्छ त न्याबमा कन्भर्ट गर्छ, नेट एसेट भ्यालुमा कन्भर्ट गर्छ र यसले के गर्छ त फेरि त्यसलाई पनि फेरि रिइन्भेस्टमेन्ट गरिदिन्छ। यसरी चाहिँ के हुन्छ त तपाईँको आएको डिभिडेन्डलाई इन्भेस्टमेन्ट फेरि रिइन्भेस्टमेन्ट गरिदिन्छ र फेरि पनि डिभिडेन्ड आउँछ अर्को वर्ष, फेरि त्यसलाई पनि रिइन्भेस्टमेन्ट गरिदिन्छ, फेरि डिभिडेन्ड आउँछ फेरि त्यसलाई पनि रिइन्भेस्टमेन्ट गरिदिन्छ। र तपाईँले के हुन्छ त भन्दाखेरि यता तपाईँको पैसा पनि बढिरहेको छ भनेदेखि ब्याङ्कले दिने जुन डिभिडेन्ड क्यापेसिटी पनि के हुन्छ त बढिरहेको छ। र यसरी चाहिँ लगातार रूपमा बढ्दै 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 जाँदाखेरि चाहिँ तपाईँले एकदम लामो समय भएपछि एउटा ठुलो पैसा चाहिँ ग्रोथ भइसकेको हुन्छ। र साथीहरू, त्यसरी चाहिँ तपाईँलाई के हुन्छ त एकमुष्ट रूपमा ठुलो रकम चाहिँ तपाईँको हातमा पर्न जान्छ र यसरी चाहिँ यसले चाहिँ काम गरिरहेको हुन्छ र फाइदा पनि कमाइरहेको हुन्छ र तपाईँको पैसा पनि कम्पाउन्डिङ भइरहेको हुन्छ र तपाईँको ग्रोथ पनि बढिरहेको हुन्छ। र यसरी चाहिँ ब्याङ्कहरूले चाहिँ अहिले एसआइपी सिस्टम प्रक्रियाहरू चाहिँ चलाइरहेका छन्।
अब साथीहरू, यो भयो तपाईँको चाहिँ ब्याङ्क मार्फत हुने ओपन इन्डेड म्युचुअल फन्ड अन्तर्गतको एसआइपी। अब तपाईँलाई म अर्को एउटा एसआइपीको थ्रो पनि बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हामीले ब्याङ्क मार्फत नगरिकन ब्रोकर मार्फत पनि एसआइपी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले कमाएको 40%लाई चाहिँ हामीले छुटाउनु पर्यो र ब्रोकरमा गएर चाहिँ यदि तपाईँलाई कुनै पनि राम्रो कम्पनी चुज गरेर चाहिँ तपाईँले त्यो कम्पनीको सेयर किन्नु पर्यो र प्रत्येक महिना तपाईँले सेयर किन्दै किन्दै जाँदाखेरि एक वर्षपछि चाहिँ के गर्छ त, त्यो कति किता सेयर किन्नुभयो तपाईँले र त्यसको डिभिडेन्ड आउँछ। त्यो डिभिडेन्डलाई पनि फेरि रिइन्भेस्टमेन्ट गर्दै जानु पर्यो, फेरि अर्को साल डिभिडेन्ड दिन्छ, फेरि रिइन्भेस्टमेन्ट गर्दै जानुभयो र यसरी चाहिँ तपाईँले लगातारसम्म निकै लामो समयसम्म पनि कुनै कम्पनीमा केन्द्रित भएर चाहिँ तपाईँले सेयर प्रशस्त रूपमा किनेर चाहिँ एउटा राम्रो कम्पनीको होल्डर भएर चाहिँ तपाईँले काम गर्नुभयो भने पनि तपाईँले के हुन्छ त, एसआइपी गर्न सक्नुहुन्छ साथीहरू। तर यो चाहिँ ब्रोकर मार्फत गर्न सकिन्छ। त्यसै गरी साथीहरू, अब तपाईँले ब्रोकर मार्फत गर्दा र ब्याङ्क मार्फत एसआइपी गर्दा के फरक हुन्छ त, के अन्तर आउँछ भन्ने विषयमा बुझ्न चाहनुभएको होला। साथीहरू, अब ब्याङ्क मार्फत एसआइपी गऱ्यो भने चाहिँ ब्याङ्कमा एउटा चाहिँ के हुन्छ त, जुन एउटा पोर्टफोलियो म्यानेजमेन्ट टिम हुन्छ र त्यो पोर्टफोलियो म्यानेजमेन्ट टिमलाई चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ, सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ र विभिन्न किसिमको ब्याङ्कको नियम पुरा गरेर मात्रै ब्याङ्कबाट बाहिर निस्किन सकिन्छ भनेदेखि हामीले चाहिँ जुन ब्रोकर मार्फत गर्ने एसआइपीमा चाहिँ तपाईँले आफूले चाहेको रूपमा चाहिँ आफूले सेयर खरिद गर्न सक्नुहुन्छ र सेयरबाट आएको डिभिडेन्डलाई पनि फेरि रिइन्भेस्टमेन्ट गर्दै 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 जानुभयो भने अन्तिममा सरकारलाई ट्याक्स मात्रै तिरेर चाहिँ तपाईँ बाहिरिन सक्नुहुन्छ, कुनै पनि झन्झट हुँदैन र यसरी चाहिँ तपाईँको एसआइपीको प्रक्रिया चाहिँ पुरा हुन्छ। अब साथीहरू, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। तपाईँ यदि ब्याङ्क मार्फत एसआइपी गर्न चाहनुहुन्छ अथवा चाहिँ ब्रोकर मार्फत एसआइपी गर्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको विचार हो। यदि तपाईँलाई प्रशस्त रूपमा चाहिँ सेयर मार्केट सम्बन्धी नलेज छ भनेदेखि चाहिँ तपाईँले ब्रोकर मार्फत एसआइपी गर्दा राम्रो हुन्छ भनेदेखि यदि तपाईँ सेयर बजारमा चाहिँ तपाईँसँग प्रशस्त नलेज छैन भने चाहिँ तपाईँले चाहिँ ब्याङ्क मार्फत एसआइपी गर्नु नै राम्रो हुन्छ र भविष्यमा चाहिँ एसआइपीबाट पक्कै पनि तपाईँको आर्थिक ग्रोथ हुन्छ भन्ने मैले पूर्ण रूपमा चाहिँ विश्वास र आशा लिएको छु। हस् त साथीहरू, आजको भिडियो यति नै। यदि तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनुहुन्छ भने मैले पूर्ण रूपमा विश्वास राख्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु र अर्को भिडियोको प्रतीक्षामा रहनुहोला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।